अब अमेरिकाबाट चाहिँ छोरीले बुवा खोज्दै जहाँ चाहिँ 46 वर्ष चाहिँ दीपक नेपाली बुबा चाहिँ 12 वर्ष भएछ नेपालमा, अहिले अत्तो पत्तो छैन र भर्सक उहाँले भेट्यो भने अमेरिका लाने कुराकानी गर्दै हुनुहुन्छ। म के भएर त्यसरी उहाँहरू छुटफुट भएको रहेछ, खासमा उहाँहरू रिफ्युजी हुनुहुँदो रहेछ। यो भिडियो अन्तिमसम्म हेरी ती दीपक नेपाली सन पुर्याइदिनु होला यो भिडियो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। म सिधै अमेरिकामा म फोन गरी जोडिरहेको छु। नमस्ते बहिनी,
नमस्कार।
हजुरको नाम?
मेरो चाहिँ बिरु दर्जी।
हजुर, के भन्नुभयो?
मेरो बिरु।
बिरु। ए, तपाईँको बुवा चाहिँ दीपक नेपाली खोज्दै हुनुहुन्छ तपाईँले?
हजुर, हाम्रो बुवा दीपक नेपाली।
हजुर
उहाँ चाहिँ नेपालमा अल्पत्र कस्तो अवस्थामा हुनुहुन्छ हामीलाई थाहा छैन।
हजुर।
अनि लगभग 12 वर्ष हुन लागिसक्यो उहाँसँग हामी कन्ट्र्याक्ट दिन्छौँ, हामी सपरिवार सबै नै।
ए अँ
अनि हामी चाहिँ अहिले युएसमा छौँ, अनि युएसको ओहायोमा छौँ हामी। अनि लगभग हामी 10-11 वर्ष भयो हामी अमेरिका आएको। हामी सपरिवार, म, मेरो भाइ बहिनी, मम्मी, हामी सबैजना अमेरिकामै छौँ। अनि बुवा चाहिँ हाम्रो प्रोसेस अमेरिका, हामी रिफ्युजीमा थियौँ क्याम्पमा। अनि प्रोसेस हुनुभन्दा अलिकति अगाडि नै उहाँ हराउनु भएको। कामको सिलसिलामा उहाँ मिस्त्री काम गर्नुहुन्छ नि त। अनि त्यो हुने क्रममा चाहिँ उहाँ घरदेखि निस्केर जानुभएको, त्यस पछाडि आउनु भएन। हामीले धेरै प्रयास गऱ्यौँ खोज्नको लागि, विभिन्न को माध्यमद्वारा हामीले खोज्दा पनि उहाँ कन्ट्र्याक्ट बिन हुनुभएको कारणले गर्दाखेरि चाहिँ अनि सबै त्यहाँ भएको नेपालीहरू चाहिँ अब तेस्रो मुलुकको लागि प्रोसेस हुँदाखेरि हामी पनि अमेरिका आयौँ। अनि त्यो हुँदाखेरि हामीले धेरै प्रयास गऱ्यौँ बुवालाई खोज्नको लागि, तर फेसबुकहरूको थ्रुबाट, साथीभाइहरू, आफन्तहरूको थ्रुबाट, तर हामीले अझैसम्म पनि भेट्न सकिरहेको छैनौँ। अनि त्यो हुँदाखेरि चाहिँ हामीले हाम्रो बुवाको लागि खोजिरहेको छौँ।
ए, अब तपाईँहरू रिफ्युजी हुनुहुँदो रहेछ, त्यस कारण त बुवा त बिजोग भयो नेपालमा त, हो कि होइन भन्नु त?
हजुर, अहिले कस्तो अवस्थामा हुनुहुन्छ हामीलाई थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि जतिजनाले हेर्दै हुनुहुन्छ प्लिज, उहाँको नाम दीपक नेपाली हो। अनि हाम्रो बुवा चाहिँ अन्दाजी 47 वर्षको हुनुहुन्छ। अनि उहाँको जन्मथलो चाहिँ नेपालमै हो, पोखराको हो। अनि बुवाको भाइहरू बहिनीहरू मम्मीले भनेअनुसार सबैजना हुनुहुन्थ्यो, तर हामीसँग चाहिँ कहिले पनि कन्ट्र्याक्टमा हुनु भएन उहाँहरू। हामीलाई थाहै छैन हाम्रो बोजूहरू, अब बाउको फ्यामिली रिलेटिभ्सहरू पनि हुनुहुन्छ भनेर, तर सबैजना पोखरामै हुनुहुन्छ। अनि आमाको नाम चाहिँ, हाम्रो बोजूको नाम चाहिँ मनकुमारी नेपाली, मम्मीले भनेअनुसार मनकुमारी नेपाली हुनुहुन्छ। पोखरा रत्नचोक क्याम्पस अगाडि पहिले आजभन्दा 10-11 वर्ष अगाडि बस्नुहुन्थ्यो भन्ने कुरा सुन्नमा आएको थियो, तर अहिलेसम्म कन्ट्र्याक्ट बिन हामी परिवारहरू।
ए, भनेपछि अमेरिका चाहिँ को को जानुभयो त?
अमेरिका चाहिँ मेरो सबै परिवार, म, मेरो भाइ बहिनी, मम्मीहरू, मेरो फ्यामिली सबैजना हामी अमेरिकामै छौँ अहिले, आफन्तहरू सबै नै।
बुबाको मम्मीको नाम के पो भन्नुभयो?
मनकुमारी नेपाली।
मनकुमारी नेपाली बुबाको नाम, बुबाको आमाको अनि बुबाको बुबा दीपक नेपालीको बाजेको नाम के हो?
आमाको, हजुर। बाजेको, बुवाको बाउ चाहिँ पहिले नै खस्नु भएको अरे भन्ने सुनाइमा आएको थियो। त्यो हुँदाखेरि हामीले कहिले पनि नामहरू त्यस्तो केही पनि थाहा छैन, तर मम्मीले भनेअनुसार चाहिँ बुवाको आमाको नाम चाहिँ मनकुमारी हो। अनि उहाँ पनि यस्तो हुनुहुन्छ हुनुहुन्न त्यो चाहिँ थाहा छैन मलाई, तर नाम चाहिँ मनकुमारी नेपाली हो भन्ने थाहा छ।
ए, अब तपाईँले चिन्नुहुन्छ त तपाईँको बुवाले तपाईँले देख्यो भने दीपक नेपालीले?
आजभन्दा 10-12 वर्ष अगाडि अलिक सानै थियौँ हामी, अहिले त निकै ठुल्ठुलो भयौँ, तर पनि उहाँले यदि मलाई हेर्नुभयो र देख्नुभयो भने चाहिँ मलाई काली भन्दाखेरि चाहिँ मलाई सबैजनाले चिन्नुहुन्थ्यो।
हो,
बाउले पनि मलाई काली भन्नुभयो भने चाहिँ चिन्नुहुन्छ।
तपाईँहरू चाहिँ त्यो पोखरामा हुनुहुन्थ्यो?
होइन, हामी क्याम्पमै थियौँ।
क्याम्प कुन क्याम्पमा हो?
बाउ पनि पछि बेलनागी वानमा हामी झापामा थियौँ, अनि बाउ पनि पोखराबाट क्याम्पमै आएर बस्नु भएको थियो। अनि जब तेस्रो मुलुकको लागि सबैजना,
मतलब झापाको बेलडाङ्गी 2 छ अहिले क्याम्प है?
हजुर, अहिले चाहिँ बेलनागी 2 छ, तर पहिले चाहिँ बेलनागी 1, 2, 3 थियो। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ बेलनागी 1मा थियौँ।
त्यसो भने बेलडाङ्गीदेखि नै तपाईँको बुवा निस्केर जानुभएको हो?
हजुर, हाम्रो प्रोसेस हुनुभन्दा अगाडि नै बुवा चाहिँ कामको सिलसिलामा जानुभएको थियो, त्यहाँदेखि फर्केर कहिले पनि आउनु भएन। त्यहाँदेखि हराउनु भएको हराउनु भएको भएकै भयो।
कति तपाईँ कति सालको हो?
म 1996को।
1996 भनेपछि त्यति बेला त बुवाले बुझ्नुपर्ने हो। कति बुवाको कति भाइ कति बहिनी हो?
बुवाको दुई दिदी बहिनी अनि दुईजना दाजुभाइ, होइन मम्मी?
तिनजना भाइ, तिनजना दाजुभाइ।
तिनजना दाजुभाइ अनि दुईजना दिदी बहिनी अरे।
तिनजना दाजुको नाम के हो भन्नु त?
दिपेश दाजु होइन भाइ हो, दिपेश, दिनेश, दिपक हो।
ए आमा रहेछ त, आमाले बोल्नु दिनु त एकचोटि।
हजुर, उहाँ चाहिँ मम्मी हुनुहुन्छ।
आमाले चिनिहाल्नुहुन्छ नि, श्रीमानले चिनिहाल्छ नि। बोल्नु त, तपाईँको श्रीमानले यहाँ देखाउँछु म, बोलाएर छिटो अमेरिका पठाइदिन्छु, यतैदेखि नै टिकट काटेर पठाइदिन्छु, हुन्छ?
हुन्छ।
प्रोसेस चाल्नु, एयरपोर्टसम्म पुऱ्याउनु जान्छु होइन?
हजुर हजुर।
ए तपाईँको श्रीमानको बुवाको नाम थाहा छ तपाईँलाई?
मलाई एक्चुली थाहा भएन, बिर्सेँ, पहिला त थाहा थियो, बिर्सेँ।
ए अनि तपाईँको श्रीमानलाई कसरी छोड्नुभयो त हौ मम्मी? तपाईँ त अमेरिका उडेर जानुभयो, श्रीमान नेपालमा बिजोग भयो होला।
नमानेर मैले लिएर आउनु खोजेको कि नमानेको आउनु,
है तेरिको दुःख पाउनुहोस् नि पाएँ।
यता अमेरिकै लिएर जान्छु भनेर चाहिँ मैले ल्याउन खोजेको हो, नमानेर चाहिँ अनि मैले नानीहरू लिएर आएको।
अब अमेरिकाको डलर खानु छोडेर यहाँ नेपालमा यहाँ दुःख पाइरह होला कति। अब नागरिकता भए पो अलिकति के हुन्छ भन्ने हो, नागरिकता भयो भने
होला नि। नागरिक त छ उसको, छ नागरिक।
बाउको त नागरिकताहरू सबै छ।
त्यसो भने त झैँ झैँ बिहे गरेर बसेको छ क्या भयो त, त्यसो भने त नागरिकता छ भने त।
खोइ पहिला त दमकतिर कुदिहिन्थ्यो, थाहा भएन।
ए जे होस् यसो हो, अमेरिका भनेको अमेरिकै हुन्छ, जसरी पनि मान्छेले करोडौँ खर्च गरेर त जान्छ अमेरिका होइन? नेपाली करोडौँ खर्च गरेर नेपाली कहाँ पानी मुनि चाहिँ हिँडेर चाहिँ अमेरिका गएको छ। तर तपाईँको बुवा त अब जानु पाउँछ नि त,
हजुर, यदि उहाँ सुकुशल हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने त हजुर हामी छोराछोरी पनि बढ्यौँ।
अझै लाने विचार छ तपाईँहरूलाई?
हजुर हजुर, उहाँ भेट्नुभयो र उहाँ राम्रै हुनुहुन्छ, सकुशल हुनुहुन्छ भने चाहिँ र उहाँ मान्नुभयो भने त हामी त ल्याउने नै हो अमेरिका।
अब आमालाई माया लाग्दो हो बिचरा, आफ्नो श्रीमान होइन? एकछिन बोल्नु दिनु त आमालाई, एकछिन बोल्नु दिनु त आमालाई।
माया त लागिहाल्छ नि, माया त लागिहाल्छ नि।
हो त नि, अनि आफ्नो श्रीमान जे जसो भए पनि तिनवटा छोरा चारवटा छोरी पाउनु भएछ। कति अरे छोरी?
होइन, दुईटा छोरी एउटा छोरा।
एउटा छोरा। छोराको नाम के भन्नुभयो?
कृष्ण दर्जी।
कृष्ण। छोरी दुईजनाको छोरीको नाम के के भन्नुहोस् त?
त्यसको बिरु दर्जी, अर्को विद्या दर्जी।
बिरु त अनि ऊको नाम भयो त, केटाको नाम। ए
अहिले म अफिसियली मेरी भएको छु अरे।
ए हो र? ए अनि नि
पहिला चाहिँ अब
हजुर
मेरो मम्मीले राखिदिएको चाहिँ वीरमाया दर्जी।
ए तपाईँको चाहिँ अब अमेरिकामा के कस्तो छ त? अब नेपालमा दुःख पाउनु भएको छ कि अमेरिकामा गएर दुःख पाउनु भएको छ?
हजुर, अहिले
यसो सेयर गर्नु नि, तपाईँको बाबाले दिपक नेपालले सुन्छ कि, सेयर गर्नु मिल्छ?
ए होइन नि, नेपालभन्दा त अमेरिका धेरै फेसिलिटी छ, राम्रो छ काम, अब घरहरू। नेपालमा त एज हामी त्यो दुःखदयनीय ठाउँमा बसेका थियौँ होइन, घर के अरे घर भए तापनि के भन्छ एउटा आइडेन्टिटी थिएन त्यो ठाउँमा।
भोक यस्तो खानुको धावा थियो भनौँ न सिधै कुरो, अब शिविर क्याम्पमा
अनि हजुर हजुर, अभाव थियो। अनि मम्मी बाउहरूले सङ्घर्ष नगरिकन अब नानीहरूले खानु नपाउने त्यस्तो अवस्थामा थियो। अनि त्यसो त धेरै नै धेरै नै सुविधा छ अमेरिकामा, सबै कुराको फेसिलिटी छ।
त्यही त इलामेको झिक्रा लाएर घरमा के अरे छेकेर बसेको भन्छ दिदीहरूले, अमेरिकादेखि सहयोग गर्नुहुन्छ नि त मलाई। अनि त्यस्तो दुःख थियो भाइ, अब यहाँ आएर घर किन्यौँ भन्छ।
हजुर,
हुनु हो मान्छेले, अब यहाँ त दुःख त दुःखै छ। अनि कति वर्ष भयो जानुभएको?
ल म एकछिनमा कल गर्छु।
हामी अमेरिका आएको लगभग 10-11 वर्ष हुन लाग्यो।
ए त्यसो त घर सर किनिसक्नु भयो होला होइन?
हजुर, किन्ने प्रोसेसमा छौँ हामी।
चट ए हो, चट्टै बुबालाई घर किनेर राख्नु यहाँ भेटियो भने।
हजुर।
अनि आमाले त बिहे गरेको छैन होला
हजुर।
अब?
नानीहरू स्याहार्दै ठिक छ, किन बिहे गर्नु?
होइन नि, अब बुवाले सोच्ला बिहे गरिसक्यो होला, 12 वर्ष छोडे, अब माया गर्छ कि गर्दैन होला भन्ने पनि सोध्छ नि त बुवाले फेरि। अब माया त रहेछ र त तपाईँले खोज्नुहुन्छ त होइन र?
हजुर।
अनि आमालाई बोल्नु नि त आमा। अनि तपाईँको श्रीमानले मैले भेटेँ भने चाहिँ जसरी पनि अमेरिका लाने
हजुर हजुर, ल्याउनु पर्यो भनेको
ल्याउनु पऱ्यो भनेको, त्यतिखेर नछोड्नु पर्थ्यो नि त, छोड्नु भयो।
मान्नु भएन नि त।
किन मानेन त हौ अमेरिका जाने जस्तो कुराबारे किन मानेन रहेछ मम्मी? अलिकति रहस्य छ केही कुराहरू?
खोइ खोइ थाहा भएन,
त्यस्तो त होइन, तर
डर लाग्छ अरे।
उहाँ बाहिरको हुनुहुन्थ्यो नि त, अनि मतलब पोखराको।
अनि हामी क्याम्पको बाहिरको, अनि उहाँ गयो भने हामीलाई
हजुर,
अब जस्तै हामी क्याम्पभित्र बसेको, अनि बुवा चाहिँ पोखराको हुनुहुन्थ्यो नि त, नेपालको। अनि त्यो हुँदाखेरि चाहिँ उहाँ चाहिँ पुरै आइडेन्टिटी नेपालको हुनुहुन्थ्यो, अनि हाम्रो चाहिँ आइडेन्टिटी थिएन, हामी चाहिँ रेफ्युजी स्ट्याटसमा थियौँ। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यतिखेरको समयमा के अरे हस्बेन्ड फ्यामिली टुगेदर,
बाहिरको मान्छे छोड्न नपाउने भनेको थियो नि त।
त्योभन्दा पनि फ्यामिली टुगेदर भएर आउँदा चाहिँ प्रोसेस पनि लङ हुने, अनि फेरि हाम्रो प्रोसेस हुनुभन्दा अगाडि नै बुवा चाहिँ कामको सिलसिलामा जानुभएको, त्यतिकै त्यतिकै फर्केर आउनु भएन नि त।
कहाँ कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो कामको सिलसिलामा?
दमकमा गर्दै हुनुहुन्थ्यो, दमकमा, अनि त्यहाँदेखि फेरि उतै ब्याक टु पोखरा नै फर्किने भन्ने कुरा हुँदै थियो। अनि त्यो हुँदाखेरि अब उहाँको फ्यामिली घर सबै थियो नि त, मतलब आमाहरू बहिनीहरू को को हुनुहुन्थ्यो अरे। अनि त्यो हुँदाखेरि चाहिँ फेरि उतै फर्किने भन्ने कुरा हुँदै थियो। अनि त्यो हुँदाखेरि बिचमा जानुभएको थियो। अब फोनहरू नहुँदाखेरि त कन्ट्याक्टहरू केही नहुँदाखेरि अब भेट्ने कुरो पनि भएन। अनि हामीले धेरै ठाउँ खोज्यौँ।
अब बुवाको आइडेन्टिटी कार्ड भए पनि जानु पाउँछ, अब तपाईँहरूको फ्यामिली हो होइन, मिलाएर लान सक्नुहुन्छ।
हजुर।
अनि आइडेन्टिटी कार्ड नेपालको बुवाको थियो भने त झन् साह्रो राम्रो भयो अब, किनभने त्यहाँदेखि पैसा कमाएर नेपालमा पनि त केही कुराहरू जोड्न सकिन्छ होइन, त्यो सबै कुराहरू हुन्छ। अब तर बुवाले सोच्नुपर्ने हुन्थ्यो र अझै पनि अब छोराछोरी हुर्किहालेछ, उहाँले कमाउनु त नसके, आमाले कमाउन नसके, छोराछोरी कमाउँछ, त्यो त दुई मात्रै छैन होइन। अब यो भिडियो अब सेयर गरेर पोखरा, काठमाडौँ, झापातिर पुग्यो भने भेट्न सकिन्छ तपाईँको बुवा पक्कै नि।
हजुर।
अब किनभने पोखरा कुन ठाउँ भन्नुभयो
रत्नचोक
पोखरा रत्न चोक होला I think, मलाई त्यस्तो थाहा छैन।
क्याम्पस अगाडि थियो घर।
त मम्मीले दिनु त? मम्मी म थोरै कुराकानी गर्छु। अनि तपाईँको श्रीमानको घरमा जानुभयो कि भएन त पोखरा?
गएँ
त्यहाँनिर को कोले चिन्नुहुन्छ भन्नु त ठ्याक्कै, त्यताकोले पनि मलाई फोन गर्न सक्छ।
त्यहाँनिर। मलाई चिन्न त अब म पनि काम गर्थेँ होइन, चिन्न त सबैले चिन्थ्यो।
अलि राम्रै अनुहार देखाउँ त, त्यहाँ पोखरातिर नि यो भिडियो पुगोस्, त्यही पुगोस् भिडियो।
चिन्थ्यो। काकाहरू दुईजना काका हुनुहुन्छ, उसको
के काकाको नाम?
नाम बिर्सेँ मैले, थाहा भएन। अब यत्रो वर्ष भयो बिर्सिहालेँ नि।
अनि पोखरा कुन ठाउँ थियो अरे?
काकीहरू।
पोखरा नगरपालिका गाउँपालिका हुन्छ नि,
हजुर, पोखरा रत्न चोकको ठ्याक्कै क्याम्पसको अगाडिपट्टि बस्नुहुन्थ्यो।
रत्न घरै थियो।
हजुर, घरै थियो, सानो झुप्रे घर थियो।
अनि त्यहाँनिर पोखरामा लो ठिकै छ त्यो कुरा। अनि त्यहाँनिर चाहिँ उहाँको आमा पनि देख्नुभयो तपाईँले?
अँ, देखेको, आमासँगै बसेको।
आमाको नाम के भन्नुभयो?
मनकुमारी।
मनकुमारी नेपाली।
मनकुमारी
फोटो छ छैन आमाको फोटो?
छैन।
ए मनकुमारी नेपाली। अनि आमाको परिवार को कोलाई चिन्नुहुन्छ, नाम थाहा छ?
परिवार त होइन, आमाको छोराछोरीलाई चाहिँ अब चिन्थे। छोराहरू तिनजना छोरामा उसको चाहिँ अब दिपक भइगयो, अनि दिपक, दिनेश थियो, तिनजना दाजुभाइ थियो उनीहरू।
दिनेश नेपाली कुन चाहिँ हो? दिनेश चाहिँ कुन भाइ हो?
दिनेश चाहिँ कान्छा हो, माइला चाहिँ यता इन्डिया गएको थियो।
ए अरू अरूको नाम थाहा छ? माइलाको नाम के हो?
दिनेश, अघि के भने?
दिपेश।
दिपेश।
दिपेश।